वाइपर अलिक स्लो गर्नु पऱ्यो। भिडियोमा वाइपरै मात्रै आयो। हेर्नुहोस्, जाम छ जाम। तलबाट पनि नाइट गाडीहरू चाहिँ आइसकेका रहेछन् क्या हो कि बिहानै, किनभने ठुलो गाडीहरू छैन नि त्यति धेरै। भनेपछि त्यति धेरै माथि उक्लिने यहीँ रहेछ। यति पहिरो गएको, ल हेर्नुहोस् नि।
त्यही अघि अब अघि देखाएको रातोपट्टि हालेको ठिकै रहेछ।
त्यही रहेछ हो, ठिक ठिक। ल हेर्नुहोस्, यति पहिरो गएको 5 घन्टा जाममा। ल नेपालको बाटो बाटो हेर्नुहोस्, यति हो। ए भगवान्।
यसले कति असर पार्यो। उहाँ तल हेर्नु नि, गाडीहरू तल छँदै छैन नि दाइ।
ए उहाँसम्म छन्, ल हेर्नुहोस्, उहाँ तलसम्म हेर्नुहोस् गाडीहरू पुरै पुरै छ नि, उहीसम्म जाम छ यार।
मेरा नम्बर। नागढुङ्गा 9 किलोमिटर त कति, 8-9 किलोमिटर त यो कति, 7 किलोमिटर, कति किलोमिटर दाइ?
कहाँ?
यो तलदेखि यहाँ माथिसम्म।
खै 9 किलोमिटर होला हो।
यत्रो मान्छे।
मान्छेहरू उभिएर बाटो देखाउँदैछन्। अलिअलि नाइट गाडी पनि आउँदै रहेछ, एसी होला।
कस्तो हर्न बजाइरहेको फेरि मुलाले फेरि।
कुन नि। ए धादिङकोहरू, यो चितवनकोहरू सबै आइसकेका रहेछन् कि। यो गाह्रो छ। ट्राफिक दाइले यहाँ बाटो देखाउँदैछन्। गाडी यो तेर्सिया छ नि यतातिर, यति गर्नाले अर्को ल्याङ हान्यो होला। ए सबै रहेछ स्याफु टिमुरेको गाडीहरू, पाथिभराका, पाथिभरा यातायात भन्नेहरू सबै रहेछन्। आउन चाहिँ अलिकति त्यो 8 बजीतिर भएको हुनाले अलि नजिकका नाइटहरू चाहिँ छिरिसकेका रहेछन्। यी टाढाकाहरू मात्रै नाइटहरू आएर बसिरहेछ।
त्यति पहिरोले होइन?
हो, आधा घन्टाको काम रहेछ कि, जम्मा आधा घन्टाको काम।
9 बजीतिर आएर बसेर नि बिहान यहाँ थियो अरे। हामीलाई के भन्ने, हामीलाई त भन्ने बाटै छैन। बिहानै आएको थियौँ 9 बजीतिरै अरे।
हामी राति नै आएको थियौँ 7 बजीतिर। के लाइट बालेर कहाँ जाने हो त, उपाय नास्ति।
त्यो के गर्नु त्यहाँ, उपाय नै छैन एम्बुलेन्स।
त्यत्रो लाइन छ एकचोटि। यहाँ टर्निङमा आयौँ हामी, यो फुलघुम्ती। जताबाट आएको थियो उताबाट फर्किने भन्छ नि, त्यही भएर फुलघुम्ती हो यो।
हो?
एक राउन्ड मारेर फेरि उतै फर्किने हो नि त।
यहाँबाट देखिन्छ कि नागढुङ्गा अब तलपट्टि गाडीहरू राम्रो छ।
सबै यसले छेकिदिन्छ यार।
किन दाइ?
हामीलाई त यसले यिनीहरूले छेक्छन् नि त। ए यतातिर कति रहेछ रहेछ जाम त।
यिनीहरूलाई पनि काठमाडौँ आइयो आइयो भनेर मर्नु भएको थियो।
अर्को आँचीबाट आएर चाहिँ यत्रो छ।
यो हर्न किन बजाउँछ यसले यार गाडीले? म त तल झरेर भनौँ जस्तो लाग्ने यार।
होइन होइन, यो यस्तै हो क्या, टर्निङहरूमा यो सावधान हुन्छ नि त मान्छेहरू, त्यसलाई भन्नु पर्दैन, ठिकै छ बजाओस्।
हिँडिरहेछन्, कुदाउने बाटो छैन के अरे होइन, मलाई त थाहा छ त यस्तो भएको छ भन्ने कुरा।
त्यो टर्निङहरूमा आउँदैछु भनेर त्यो बानी हुन्छ क्या त्यो यो लङ रुट चलाउनेहरूलाई। कुनामा परेर छेउ हेर्नु पाइएन यार भाइ। त्यहाँ अलिअलि देखिएको छ उपार। यो ट्रकहरू हो, ट्रक हो पछाडिको गाडी रहेछ केटिएम 2।
बस ऊ त्यो हेर्नुहोस्, ऊ त पारीको के हो, खस्नु लागेको त्यो तिर्पाल ओढाएर राखेको छ त्यो चिया ठाउँ
अँ ए अँ हो, उ गर त एकचोटि यो वाइपर चलाउँदा। यो गाउँै पुरै चाहिँ खतरामा छ,
माथि तिर्पाल ओढाएर राखेको छ।
तिरपाल ओढाएर राखेको छ भन्न पनि ठ्याक्कै काटियो।
त्यो एकदमै खतरा छ, त्यसले कति मान्छे मार्छ यार।
त्यो गाउँै बगाउन लगाएर रहेछ क्या त्यहाँको।
यतापट्टि यार जाम पऱ्यो भने कति इन्जोय गर्थेँ म यार यतापट्टि।
त्यही त,
म बहुत इन्जोय गर्ने ठाउँ यार यस्तो।
यत्रो ठुलो बाटो बनाइसक्यो, अब अर्को वर्षबाट जाममा परिँदैन। हुन त पहिरै गएपछि के गर्ने हो, त्यही त।
यो बाटै हिँडिन्न, त्यो भित्री बाटो त होला नि त्यो उसको के अरे सुरुङ मार्ग।
एकछिन पर्दै माथि यो पारी छ पुरै डाँडै जान लागेको भएर। ए छेकै गाउँमा पुग्यो, छेकै भएन, आएन कि फेरि। ठिकै छ हिँड। यही डाँडाले ठ्याक्कै जानु, यो ठुलो बसले पुरै छेकिदियो यार। कुत्ता आयो हान्छ यसलाई, पानी त खासै आएर हिँड्छ। लाइन चाहिँ डह्रो छ लाइन। यस पहिलाको जस्तो छैन, धेरै सजिलो बनाएको छ अहिले। यति गरेँ त्यता कोही पनि समस्या पऱ्यो भने समाधान निकाल्नको लागि अहिले ट्राफिक पुलिसहरू बसिरहेका छन्। यी एलपी ग्यासका यी ठुला ठुला उहरू चाहिँ यतै रोकेर राखेका छ।
यिनीहरूले त ढिलो गर्छन् होइन,
अँ ढिलो गर्छन् भन्दा नि अलि लामो पनि हुन्छ, टेन्सन पनि बनाउँछन्।
त्यो लगभग 2-3 घन्टा लाग्छ दाइ यो चित्त लिनु कि यहाँको माथिको होइन।
टु वे राम्रैसँग गइराख्यो भने त अब छिटै हुन्छ क्या रे। त्यो उकालो चाहिँ अलिक गाह्रो हुन्छ नि त यिनीहरूलाई। बजाउ बजाउ ठुला बजाउ बजाउ भनेको त्यसलाई अलर्ट त हुन्छ नि त।
हजुर
यो यहाँ सब सबै यो भत्कियो भने खत्तम जुल।
यो सबैजनालाई हेर्नु न, तिरपाल ओढाएर राखेको छ।
त्यहाँ चाहिँ यो पहिरो गयो भने त है।
धेरै क्षति पुग्छ।
मैले त्यहाँबाट पनि क्याप्चर गर्न सक्छु कि?
हजुर?
तलबाट पनि क्याप्चर गर्न सकिन्छ होला।
सकिन्छ। यहीँबाट।
ठ्याक्कै बनायो कि भने केही छैन, यो भिडियोमा भए पनि आउँछ।
यहाँनिर भएको यो सबै माथि तिरपाल लगाएको छ। त्यो त्यहाँनिर किन तिरपाल लगाएको भन्नुहुन्छ भन्दाखेरि त्यहाँ चिरा परेको छ। अनि चिरा परेको छ, यो पुरै थुमको जुन छ त्यो झर्न लागेको छ। यहाँ तलतिरबाट नागढुङ्गा सुरुङ मार्ग हो। भनेपछि मलाई त लाग्छ
यो सुरुङ मार्गै थुन्छ यसले सबै झऱ्यो भने त।
मलाई एक किसिमको एकदमै खेलवाड हो क्या यो चाहिँ। सरकारको एकदमै। अब त्यहाँ हेर्नु कति गाडी जाम हुन्छ यहाँ। त्यो खस्यो भने मान्छेको यहाँ सयौँ मान्छेको चाहिँ एकचोटि यो एकै चिहान हुनसक्छ। मान्छे दर्जनौँ मान्छे पुरिन सक्छन् यहाँ मान्छे। तर चाहिँ यसलाई अब यो निकालिदिएर, यो माटोहरू निकालिदिएर साइड लगाइदिए भएपछि होइन, त्यहाँ घरहरूलाई चाहिँ रेस्क्यु गरेर साइड लगाइदिनुपर्छ। यस्तो पानी परिरहेछ, तिरपाल ओढाएर पनि कहिले जमिन रोक्न सकिन्छ? हेर्नु त।
बेहालै छ, बेहालै छ।
यस्तो छ। हुन त।
हेर्नुहोस्, तिरपाल ओढाएर। जमिनमा ढाँचा फाटेको छ, तिरपाल ओढाएर पानी नछिर्ने बनाएर यो नबगोस् भन्नको लागि।
खिच्नु भएको छ यो? के राख्नु भएको छ?
भिडियो छ रेगुलर।
यो ठाउँ हेर्नु। यो चाहिँ एउटा पहिरो जान लागेको ठाउँ, अत्यन्तै खतरनाक ठाउँ हो। यो चाहिँ यसलाई चाहिँ राष्ट्रिय मिडियाहरूले पनि कभरेज गरिसकेको छ, तर सरकारको ध्यान आकर्षण भइसकेको छैन।
जे होस्, यो ढिस्कोले चाहिँ झऱ्यो भने अब यो कतिवटा गाडी बगाउँछ, पुर्छ भनौँ न, बगाउनु त खासै ठुलो छैन, पुर्छ मान्छे खतरामा छ। अति नै छिटोभन्दा छिटो सरकारले यो देखे, सडक विभागले गर्ने हो कि सरकारले गर्ने हो, यो माटो डङ्की डङ निकालेर बाहिर फाल्नुपर्ने अवस्था छ। बेहालै बनाएर राखेको छ। अब यो सुरुङ मार्ग खनेको ठाउँतिर आउँदैछौँ हामी अब यति बेला। यो सुरुङ मार्गले पनि यता नि पहिरो चाहिँ गएकै रहेछ, तर धन्न रोकेन ल हेर्नु पहिरोले। यस्तो बेहाल छ। धन्न गाडी रोकिएको छैन यो पहिरोले, कि फाले जस्तो लाग्यो मलाई। ए, बुलेट एयरबस पनि कहाँबाट आएछ ल यार, बुलेट एयरबस। हेर्नुहोस् है, नमस्ते कपिलवस्तुबाट आएको गाडीहरू, कृष्णनगर।
पुरै च्यापेर त्यो माटो फालेर मात्रै काम गर्न दिनु पर्थ्यो कि बरु यिनीहरूलाई नै गर भने नि दिइहाल्थ्यो त्यहाँ।
हो त। हुन त यो खुट्टामा हिलो दाइ, बाबा के भएर हो?
त्यही हो, त्यो अघिकोमा गड्यो होला कि। यहाँबाट सुरुङ मार्ग छ, यहाँभित्रबाट ठ्याक्कै अहिले चाहिँ देख्नै नमिल्ने गरी छेकिदियो टिन लगाएर। ल यहाँ यो गाडी बिग्रिएर पनि फेरि यता जाम हुन लाग्यो क्या यो।
तनाव पनि कति लिनु है सर? तनाव पनि कति लिनु, फेरि गाडी बिग्रियो।
यहाँबाट छिरेर जाने प्वाल त देखियो अलिअलि। हेर्नुहोस् है, यहाँबाट सुरुङ मार्ग खनिँदैछ सिधै काठमाडौँ।
मेन डरै यहीँ रोक्नु पर्ने।
त्यही त, यहीँ यो भत्किन लागेको छ।
होइन, त्यो उठेकै
ए अँ, कहीँ कहीँ त हुनसक्छ। यो सबैभन्दा खतरा, यहाँ अब खतरा भनेर लेखेको छ, हेर्नु यहाँ हेर्नुहोस् है, ए खतरा भनेर लेखेको छ। तेरीमा बौला कहाँ आएको? यस्तो खतरा ठाउँमा ढुङ्गा झर्छ, त्यहीँ जाम छ, यो हुन्छ त तरिकालाई हेर्नुहोस् है। एकछिन बन्द गर। अनि यो पुरै यो चाहिँ यो डाँडो एकदमै झर्नको लागि तयारी अवस्थामा छ। हेर्न सक्नुहुन्छ तपाईँ यो डाँडो, यो झऱ्यो भने खतरा खतरा खतरा, यस्तो खतरा छ।
सय मान्छे पुरिन्छ नि यहाँ।
यही बेलामा खस्यो भने त हामी पनि जान्छौँ, हामीसँग वरपर भएका यी सबै मान्छे जान्छन्।
यता देखाउनु त, यो भित्री यता यो डाँडै देखाउनु त।
यी ल ल हेर्नु, योभन्दा माथि चाहिँ अघिको
ल, यता अगाडि देखाउनु त, यहाँ यसरी राखेको छ, यसरी हुन्छ।
पालले टाँगेको छ। ल हेर यो तरिका यसरी पनि छेकिन्छ त यो। हेर्नुहोस् है, ढुङ्गा चाहिँ छेकिया रहेछ है यसले। बेहाल छ यार, एउटा सोल्युसन ननिकाल्ने हो भने यो माथिको डाँडा सबै निस्किन्छ। ऊ त्यो घर पनि डेन्जर रिस्कमा छ। ऊ घर देखिएको छ एउटा, त्यो घर त्यहाँ नि पुरै पाल ओढाएर राखेको छ। ल हेर्नुहोस्, पाल ओढाएर यस्तो बेहाल छ। ल हेर्नु, टोइलेट त झरिसकेको रहेछ, एउटा घरै झरेको रहेछ क्या त्यो चाहिँ एउटा।
कमसेकम यतिको त गरेर राखिदिनु पर्छ।
हो, यतिको बनाइदियो भने हुन्थ्यो। बनाउन त खोजेकै रहेछ, तर बनाउँदा बनाउँदै पनि भत्किएछ कि। तलतिर पनि बनाउँदै रहेछ होइन। खैले उता त्यहाँ
यस्तो गाडी बहुत अग्लो हुन्छ यस्तो होइन?
बाटो। यो त एकदम योद्धा खतरा हो नि यो त नेपालको लागि त। महिन्द्राले यी चिजहरू चाहिँ राम्रो निकालिदिएछ नेपालको लागि। भलै 5-7 वर्ष पछाडि चाहिँ कस्तो हुने हो थाहा छैन।
कस्तो होइन, यहाँ मोड त छैन, केही पनि छैन, त्यसै हर्न भएको छ यसले फेरि।
म आउँदैछु भनेको के, रोक्यो भने ठोक्केला भनेर। कता आयो एम्बुलेन्स? छोडिदिनु पर्यो यार त्यसलाई। एम्बुलेन्सलाई हामीले बाटो छोडिदियौँ है। बाटो काठमाडौँको, काठमाडौँ टु नौबिसे मुगलिन हुँदै जाने बाटो। ए यो अहिले बाटो फराकिलो बनाउँदै थियो नि त, त्यसले गर्दा पनि अलिकति समस्या भइरहेको रहेछ भन्ने कुरो बुझ्नु पर्यो होइन। ल यति पुरै फराकिलो भयो भने त यो मोडमा त जत्रो ठुलो आयो भने केही नहुने भयो नि त।
फरकै पर्दैन।
यसको लागि चाहिँ धन्यवाद दिनुपर्छ बाटो फराकिलो, घुम्ती फराकिलो बनाएकोमा। तर समयमा गर्नुपर्छ, समयमा गरिदिएको भएदेखि एराउन्ड 2 वर्षभन्दा बढी भइसक्यो हामी यहाँ यो बाटो हिँडेको होइन। बाटो फराकिलो बनाउनु खोजिरहेको थियो त्यतिखेरैदेखि। 2 वर्षमा यस्ता 10वटा 20वटा घुम्ती त फोर्न सकिन्छ नि, काम गर्न नै चाहने हो भने त। मनमा चाहिँ विकासको चाह हुनु पर्यो, डेडिकेसन हुनु पर्यो क्या। विकास गर्ने भन्यो मैले गरेर अरूले सुख पाउँछन्, म मरेपछि मलाई के मतलब भन्ने जस्तो गर्छन्। त्यसरी पनि हुन्छ। आफूले गरेर नेताहरूले पनि के बुझ्नुपर्छ भने आफूले कहाँ विकास गरियो भने ऊ मरेर गए पनि उसलाई सम्झिरहने ठाउँ हुनु पर्यो क्या। मदन भण्डारीलाई मारियो, अहिले मान्छेले सम्झिरहेछन् हरेक पटक, होइन? इभन विश्वेश्वर प्रसाद कोइराला मरेर गए र पनि हामीले सम्झिरहेछौँ,
सम्झिरहेछौँ, भले हामी त्यो पार्टीका नहोला, होइन, त्यो पार्टीप्रति हामी आस्था नराखौँला, तर पनि त राम्रो व्यक्तिलाई त सम्झिन्छौँ नि।
नहोला। त्यही त, त्यही त, हो, त्यही भएर यी चिजहरूमा चाहिँ अलिकति उ गर्नुपर्छ भन्ने हो। भाटभटेनीको आफ्नै रहेछ ऊ, फेरि सुपर स्टोरको सबै सामान बोक्ने
के अरे के भन्छ, उपर खुट्टी लाएर बसिरहेको छ साथ।
भाट खुट्टा माथि टाउको तल गरेको छ। यार बाइकवालाले छिराएको ताल।
यो धेरै टाइम लाग्छ यार छिचल।
यो त अब आधा घन्टा जति लाग्छ होला। यतै छेउतिरबाट हाल्न पर्ने भयो, यतै छेउतिरबाट। यसले छेउ खोज्यो भनेपछि बुझ्नु पऱ्यो कि हामी पनि छेउबाटै जानुपर्छ। ओ त्यहाँनिर अलि उता पेलेर हाले भए हुँदो रहेछ हाम्रो चाहिँ, त्यसको सानो भयो कि। बाटोभरि माटो छ, यस्तो चाहिँ हामी लगभग लगभग नागडाँडाको ठ्याक्कै चेकिङबाट,
नागढुङ्गाको
नागढुङ्गाको चेकिङबाट अगाडि बढिरहेपछि रेगुलर यहाँ तपाईँहरूलाई चाहिँ यो बाटोको दृश्यहरू देखाइरहेका छौँ, हेर्नुहोला। बाटो फराकिलो त बनाइँदैछ, तर अब यही फराकिलो बनाइनेको सुरुमा बाटो यति बिग्रिएको छ। ए उहाँले यतै पिसाब फेर्ने भयो।
उता बुवाले बेला खस्काइहाल्नु हो,
उहाँ हो मान्छे हेर्दाखेरि चाहिँ नेता जस्तै हुनुहुन्छ, टोपी सोपी लगाएको दिनुभयो कुनामा यतापट्टि।
बाटामै तुर्काइदिनु भयो। ल हेर्नुहोस् माथि माथि स्थिति पुरै काठमाडौँ।
उहीँबाट टर्निङैबाट बन्द छ यार। यसो हेर त, उहीँ त्यो पुरै घुम्तीबाटै बन्द रहेछ है। ए उहाँ लाइन त त्यति लामो छ, तपाईँलाई देखाउन चाहिँ अलि अप्ठ्यारो भयो। उहीँ माथिको त्यो चाहिँ पुरै घुम्ती छ नि, यो पुरै घुम्ती भएर बाटै चाहिँ बन्द छ, ए मतलब जाम छ भनेपछि यो चाहिँ उतैबाट जाम छ कि। यो अब यो कलङ्की, ए कलङ्की भन्न आएको थियो, त्यो पहिलाको कलङ्कीसम्मको जामहरू अहिलेसम्म त्यहाँबाट चाहिँ नागढुङ्गाबाट छुटिरहेका छैनन् जस्तो लाग्छ मलाई। मान्छेको अब बिचरा रातभरि गाडी कुदाएर लिएर आएको छ, अहिले यहाँ आएर बस्नु पऱ्यो। भाटभटेनी एउटा यहाँ रहेछ, मिनबहादुर गुरुङ सरको।
जसले कर तिर्नु धेरै
त्यत्रा भाटभटेनी छन् तर कर तिर्न गाह्रो मान्नुहुन्छ। ल अब चाहिँ अलि खाली भएछ, सकिए जस्तो छ है, सकिए जस्तो छ।
सकियो सकियो सकियो।
जाम सकिएर हामी अब लाग्यौँ नौबिसेको ओह्रालो। यस्तो बेहाल छ नेपालको एउटा विकासको परिकल्पना गर्दाखेरि पनि अत्यासै लाग्छ हौ, अत्यासै लाग्छ साँच्चै भन्ने हो भने के भन्नु अब यस्तो छ। अरबौँ अरब रकम जति चाहिँ नेताहरूको पालन पोषणमै खर्च भइरहेछ।
कमसेकम यतिको रोड भएदेखि
सङ्घीयताको नाममा बर्मलुट भइरहेछ भन्दाखेरि फरक पर्दैन है।
बर्मालुट भइरहेछ।
इन्डियाको एउटा प्रान्त जत्रो देशलाई 7वटा प्रान्त बनाएर 7वटा मन्त्री, मुख्यमन्त्री अनि के अरे प्रदेश प्रमुखदेखि लिएर र हरेकमा चाहिँ 5-7 जना मन्त्री अनि सांसद उस्तै। के छ काम ती सांसदहरूको? पैसै बाँड्न छ भने त बरु नेतालाई भत्ता दिने एउटा संविधानमा नभए पनि अध्यादेश जारी गरे भइहाल्यो। जति पनि अब 2-4 वर्ष नेतागिरी गरेका छ उनीहरूलाई चाहिँ वार्षिक 2-4 लाखदेखि माथि दिने गरी पास गराए भइहाल्यो। सांसद बनाउन, मन्त्री खुवाउन भन्दा उनीहरूलाई समाजसेवातिर चाहिँ अलिकति कन्भर्टेड गरेर गर्न पाएदेखि हुन्थ्यो। भन्न त हामी समाजसेवी हौँ भन्छन् नेताहरूले, समाजसेवी भन्दै समाजको पैसा घर उठाएर घर लाने समाजसेवीहरू हुन्छन् धेरै चाहिँ।
घर लाने
हेर्नुहोस्, अब 2 बन्न ठ्याक्कै 10 मिनट बाँकी छ। हामी अहिलेसम्म पनि नौबिसेतिर आइसकेका छैनौँ, अझै नौबिसे आउनै छ।
नौबेसीतिरै छौँ।
यतिसम्म चाहिँ पीडा पहिलो पटक होला सायद।
सर, यस्तो भएको मलाई पनि यति धेरै लामो भएको त पहिलोचोटि नै हो। त्यो पनि काठमाडौँबाटै आउँदा।
काठमाडौँबाट आउँदा त यस्तो साह्रै भोग्नु परेको थिएन। कहिलेकाहीँ चाहिँ पर्थ्यो अलिअलि, 1-1.5 घन्टा 2 घन्टाको चाहिँ हुन्थ्यो। यस अहिले चाहिँ त अराउन्ड 8 बजेदेखि 9, 10, 11, 12, 1, 5 घन्टाको लामो बसाइपछि हामी चाहिँ अहिले फुकुवा भइरहेछौँ। सुरुङ मार्ग होस् मात्रै भन्न खोजेका छौँ, अरू जेसुकै होस्। सुरुङ मार्ग भएपछि यो जामले के गर्दो रहेछ हामी पनि हेरौँला भने अब। तर सुरुङ मार्ग भए पनि अब सबै सुरुङ मार्गबाट छिचोलेर आउँदाखेरि फेरि बाहिर त पहाडी मार्ग नै छ, त्यही एउटा माथि नागढुङ्गा पुग्नु पर्दैन भन्ने मात्रै हो।
यही हो बाटो,
बाटो त यही हो फेरि। तर जे होस् कम जाम हुन्छ, कम समस्या होला।